नमस्कार मित्रहरू, यहाँहरू सबैलाई आजको नयाँ बसाइमा धेरै धेरै स्वागत छ। मित्रहरू, आज हामी तीन प्रकारका मानिसहरूको विषयमा कुराकानी गर्न गइरहेका छौँ। हाम्रा गुरुजनहरूले तीन प्रकारका मानिसहरू छन्, तिमी चाहिँ कुन क्याटेगोरीमा पर्छौ, कुन क्याटेगोरीमा पर्दा चाहिँ ठिक हुन्छ भनेर आफ्नो बारेमा सोधखोज गर है भनेर हामीलाई बेला बखत भन्नुहुन्छ। त ती तीन प्रकारका मानिसहरू, एक प्रकारका मानिसहरू पोखरी जस्तो छन्, अर्का प्रकारका नदी जस्तो र अर्को तेस्रो प्रकारका मानिसहरू बाफ जस्तो। एक थरी मानिसहरू पोखरी जस्तो जमेर बसेका छन्। त जमेको पानी गनाउँछ मित्रहरू, दङदङ्गी गनाउँछ। त्यसकारणले यो जमेर बसेको जीवनमा कुनै प्रगति छैन, जीवनमा नयाँ कुराहरू सिक्ने चाहना छैन, जीवनलाई माथिल्लो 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 उचाइमा लिएर जाने कुनै योजनाहरू छैन, जे छ त्यसैमा झुलेर बसेका छन्, त्यसैमा खुम्चिएर बसेका छन्। त त्यस्तो मानिसलाई पोखरी जस्तो जमेको पानी जस्तो भनेर सङ्केत गर्ने गरिन्छन्। यसको मतलब ती मानिसहरूप्रति घृणा गर्नु खोजेको चाहिँ होइन। पोखरी जस्तो जमेर बस्दाखेरि गनाइन्छ, अगाडि बढ, किनकि यो जीवन पोखरी जस्तो जम्नलाई होइन, यो जीवन त नदी जस्तो बग्नलाई, बाफ जस्तो अनन्त आकाशमा उठ्नलाई हो। जीवनको विराट लक्ष्य छ, त्यो जीवनको विराट लक्ष्य पोखरी जस्तो जमेर खेर नफाल भनेर गुरुजनहरूले हामीलाई सङ्केत गरे हो, सन्देश दिएको हो। त्यस कारणले यो पोखरी जस्तो जमेको मानिसको सङ्गत गर्नु हुँदैन, किनकि उसले आफू जस्तो अर्कोलाई पनि जमाइदिन्छ भनेर भनिन्छ। त जीवनमा जसरी भूभागले, जसरी जमिनले चारैतिरबाट घेरेर पोखरीलाई थुनेर राखेको हुन्छ, ठिक त्यसै गरी यो जमेर बसेको मानिसहरूको सोच जुन हुन्छ, जीवनमा यति भए भइहाल्यो नि, किन गर्नु परेर, किन अगाडि बढ्नु पर्यो, यो छ ठिकै छ त किन दुःख गर्नु पर्यो भनेर यस्तो खालको सोच राखेको हुन्छन्, साँघुरो सोच राखेको हुन्छन् र उनीहरू तिनै खुम्चेर बस्छन् भनेर भनिन्छ। त्यस कारणले अब हामीले जीवनमा पोखरी जस्तो जम्नु हुँदैन, हामी नदी जस्तो हुनु पर्यो। अब अर्को थरी मान्छे नदी जस्तो छ, निरन्तर बगिरहेका छन्, हिजोभन्दा आज राम्रो, आजभन्दा भोलि राम्रो, भोलिभन्दा पर्सि राम्रो, जीवनमा सिक्ने चाहना छ, अगाडि बढ्ने चाहना छ, यो जीवनलाई विराट जीवन बनाउनु पर्छ, कुनै एउटा कुरामा भुलिएर पोखरीको पानी जस्तो भएर जमेर कहीँ बसेका छन्, निरन्तर विकास गरिरहेका छन्, प्रगति गरिरहेका छन्, त्यस्तो मान्छेलाई नदी जस्तो मान्छे भनिन्छ। अब जीवनमा हामी हुनुपर्ने कम्तीमा नदी जस्तो हुनुपर्छ। गुरुजनहरू त नदीमा भएर मात्रै पुग्दैन, तिमी त बाफ जस्तो भएर अनन्त आकाशमा उड्नु पर्यो, अनन्त आकाशमा विचरण हुनु पर्यो, बाफ जस्तो हरेक कुराबाट मुक्त हुनु पर्यो। त बाफ जस्तो मानिसहरू को हुन् त? भगवान बुद्ध एक बाफ जस्तो अनन्त फैलिएका छन्, चिरकालसम्म फैलिरहन्छन्। परमगुरु ओशो बाफ जस्तो बनेका छन्, महर्षि पतञ्जलि, गुरु गोरखनाथ, जति पनि बुद्धजनहरू छन्, जति पनि इन्लाइटेड मास्टरहरू छन्, उनीहरू बाफ जस्तो अनन्त यो धरतीमा विचरण गरिरहेका छन्। हाम्रो लक्ष्य त्यहाँसम्मको हो, तर कम्तीमा नदी जस्तो भयो भने पनि जीवनमा धेरै प्रगति हुन्छ, किनकि नदीबाटै अब फेरि बाफ बन्ने यात्रा सुरु हुन्छ। त्यस कारणले गुरुजनहरूले भन्नुहुन्छ, कम्तीमा तिमी जीवनमा नदी जस्तो चाहिँ बन है, नदी जस्तो बनेर निरन्तर अगाडि बढ भन्नुहुन्छ। अब यति कुरा बुझेपछि त्यसो भए म कुन क्याटेगोरीमा परेछु त? म पोखरी जस्तो भएछु भने अब नदीतिर अगाडि बढ्नु पर्यो। अब नदीतिर अगाडि बढ्नको लागि अथवा सरिता, सरिता भनेको नदी, सरिता जस्तो निरन्तर बगिरहनको लागि चाहिँ के के गर्नु पर्यो त? अब त्यसको दुई चारवटा महत्त्वपूर्ण उपायहरू हामीले बुझ्ने प्रयास गरौँ। त यदि हामी जीवनमा नदी जस्तो बग्न चाहन्छौँ भने मित्रहरू, पहिलो नम्बरमा हामीले आत्मविश्वास राख्नुपर्छ, आत्मविश्वास जगाउनुपर्छ कि जसरी हरेक बग्दै गएको सानोतिनो नदी अन्ततः महासागरमा पुग्छन्, म पनि यो जीवनको विराट लक्ष्यसम्म पुग्न सक्छु र यो नदी जस्तै म पनि निरन्तर अगाडि बढ्नुपर्छ भनेर आफूले आफूलाई विश्वास दिलाउनुपर्छ। जसरी यो जगतको सानोतिनो नदी अर्को नदीसँग जोडिँदै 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 अन्तमा हरेक यो धरतीको हरेक नदी कहाँ पुग्छन्? महासागरमा पुगी छोड्छन्। अर्कोसँग जोडिन्छ, अर्कोसँग जोडिन्छ, जोडिँदै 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 अन्तमा महासागर पुग्छ। ठिक त्यसै गरी मैले पनि आज सानोतिनो प्रगति गर्छु, भोलि पनि सानोतिनो गर्छु, पर्सि सानोतिनो गर्छु, अर्कोसँग जोडिन्छु, यसरी निरन्तर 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 जोडिँदै जोडिँदै जाँदाखेरि म मेरो यात्रामा अगाडि बढ्न सक्छु, म अगाडि पुग्न सक्छु भनेर एउटा बोध हामीले आफूले आफूलाई ल्याउन जरुरी छ। अब दोस्रो नम्बरमा सरिता जस्तो आफूलाई भिजुअलाइज गर्ने, म नदी हुँ, निरन्तर बग्नु पर्दछ, अगाडि बढ्नु पर्दछ भनेर यसरी सोच्ने बित्तिकै अब नदी जस्तो बगिन्छ। र दोस्रो नम्बरमा सदैव हाम्रो मनमा, हृदयमा, मस्तिष्कमा सिक्ने भाव हुनुपर्छ मित्रहरू, सिकिरहने भाव हुनुपर्छ। यदि सिक्ने चाहना जब हुन्छ नि हामीलाई सिक्ने चाहना भइसकेपछि यो जगत त हाम्रो लागि क्लासरुम जस्तो छ। यो जगतका हरेक वस्तुहरू हाम्रो लागि टिचर जस्तो छ। जे कुराबाट पनि सिकिन्छ मित्रहरू। सजीव र निर्जीव सबै वस्तुहरूबाट हामीले सिक्न सक्छौँ। तर के हुनु पर्यो? सिक्ने भाव हुनु पर्यो, सिक्ने चाहना हुनु पर्यो। सिक्ने भाव र चाहना भएपछि जगतमा जहाँबाट जे पनि सिक्न सकिन्छ। ढुङ्गाबाट सिक्न सकिन्छ, माटोबाट सिक्न सकिन्छ, वृक्षबाट सिक्न सकिन्छ, कुकुरबाट सिक्न सकिन्छ, मुसाबाट सिक्न सकिन्छ मित्रहरू। यहाँहरूले कतिको ख्याल गर्नुभएको छ, कुकुरले केही कुराहरू खायो र उसको पेट गडबड भयो, अपच भयो भने उसले घाँस खान्छ अनि घाँस खाएर बमिट गरिदिन्छ। हेर्नुहोस्, बमिट गरेपछि पुरै शान्त हुन्छ। हेर्नुहोस्, त्यहाँबाट हामीले सिक्न सकेनौँ। मुसाबाट त झन् गजबको टेक्निक सिक्न सकिन्छ मित्रहरू। यहाँहरूले ख्याल गर्नुभएको छ होला, मुसाले जहिले दुईवटा दुलो बनाएको हुन्छ, एउटा दुलोबाट सर्प आयो भने अर्कोबाट भाग्छु भनेर। हामीले पनि जीवनमा यस्तो खालको अल्टरनेटिभ सोच्न सक्छौँ। त्यस कारण हाम्रो चाहना सिक्ने भयो भने हामीले जगतबाट जोबाट जे कुरा पनि सिक्न सक्छौँ। जति बढी सिक्दै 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 जान्छौँ त्यति नै बढी हाम्रो कामहरू पनि सहज हुँदै जान्छ, हाम्रो व्यापारहरू पनि सहज हुँदै जान्छ। एकताका टिकटकको समयमा जब नेपालमा टिकटक ब्यान्ड थिएनन् त धेरै मानिसहरूले आफ्नो व्यापार चाहिँ टिकटकमा गएर गरे। अब जसले यो आफूलाई प्रगतिशील गरेर कसैले भिडियो बनाउन सिके, क्यामेरा ल्याएर किने, भिडियो हाल्न सिके, एडिटिङ गर्न सिके, एक्टिङ गर्न सिके, के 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 गर्न सके, बुढा बुढा मानिसहरूले पनि एकै कक्षा नपढेकाहरूले पनि मेरो बाबु यहाँ मेरो पसल छ आउनु होला किन्ने भनेर बोल्न थाले। यसरी प्रगति गर्न थाले त उनीहरूले लाखौँको व्यापार गरे। त्यस कारणले सधैँ जीवनमा सिक्ने भाव हुनु पर्यो। अब तेस्रो नम्बरमा जीवनको हरेक घटनाहरूबाट पाठ सिक्ने, सिकायत होइन। जो नदी जस्तो बग्न चाहेको हुन्छ उसले जीवनको हरेक घटनाबाट पाठ सिक्छ। आज केही कुराहरू सामानहरू चोरी भयो, त्यहाँ सरापेर सिकायत गरेर बस्दैन, यहाँबाट पाठ सिक्छ। कहाँ कमजोरी भयो, सेक्युरिटी कहाँ पुगेन, के के कुराहरू भयो, त्यहाँबाट पाठ सिक्छ। त जो पोखरी जस्तो जमेको छ उसले चाहिँ सिकायत मात्रै गर्छ, यसले गर्दैन, उसले गर्दैन, यसो भयो उसो भयो, यसो भयो, यहाँ भयो, सिकायत गर्छ र त्यहीँ बसेको बसै हुन्छ। अब उसले त जो मान्छे नदी जस्तो बग्न खोजिरहेको छ त्यहाँबाट उसले पाठ सिक्छ र पाठ सिकेर ऊ निरन्तर अगाडि बढ्छ। निरन्तर अगाडि बढिसकेपछि निश्चित रूपमा ऊ त्यो आफ्नो लक्ष्यमा त पुगेरै छोड्छ। त्यस कारण तेस्रो नम्बरमा जीवनको घटनाहरूबाट पाठ सिक्दै सिक्दै अगाडि बढ्नु जरुरी छ। र अर्को चौथो नम्बरमा हामीले बुझ्नै पर्ने कुरा के हो भने हामीले यो जीवनको मूल्य बुझ्यौँ, मैले किन प्रगति गर्नुपर्दछ, यो जीवनलाई किन प्रगतिसम्म गराएर अगाडि बढाउनु पर्दछ, किन यो जीवन महासागरसम्म पुग्नुपर्छ, अर्थात् विराट लक्ष्यसम्म पुग्नुपर्छ भनेर हामीलाई बोध हुनुपर्छ। अब त्यो कसले बताइदिने त्यो विषयमा, यो जीवनको महिमा कसले बताइदिने त भन्दा जीवनको महिमा चाहिँ गुरुजनहरूले मात्रै बताइदिन्छन्। त्यस कारणले गुरुजनको साथमा जानुपर्छ मित्रहरू। त्यस कारणले सत्सङ्गमा आउनुपर्छ, ध्यानमा गर्नुपर्छ। मैले यहाँहरूलाई मेरो हरेक जस्तो भिडियोहरूमा अन्त्य अन्त्यतिर चाहिँ साधनाको कुरा, गुरुको कुराहरू बार बार रिपिट गरिरहेको छु, किनकि यो जगतमा जीवनको असली मूल्य बताउने मान्छे चाहिँ सद्गुरुहरू हुन्, गुरुहरू हुन्, सन्तहरू मात्रै हुन्। त्यस कारणले हामीहरू सन्तसँग सङ्गत गर्न थाल्यौँ भने उसले यो जीवनको विराट सम्भावनाहरूलाई देखाइदिन्छ र हामी अगाडि बढ्न सक्छौँ। अतः यो जीवन पोखरी जस्तो जम्नलाई होइन, सरिता जस्तो निरन्तर बग्नलाई हो र त्यहाँबाट बग्दै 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 गयो र गुरुजनको साथ भयो भने एक दिन हामी सरितालाई पनि छोडेर बाफ बनेर अनन्त आकाशमा मुक्त भएर अनन्त आकाशमा विचरण गर्न सक्छौँ। अतः यो तीन प्रकारको मान्छेलाई चिनौँ, आफ्नो क्याटेगोरी थाहा पाउँ र कुन क्याटेगोरीमा कसरी पर्ने त्यो पनि सिकौँ। यहाँहरू सबैको कल्याण होस्। भवतु शुभ मङ्गलम।